आज चाहिँ विशेष गरी फेमे खोलामा छौँ। यहाँको गाडीले चाहिँ पूर्वाधार विकास कार्यालयको यहाँ काम चाहिँ यहाँले गर्नुभएको रहेछ। अलिकति जानकारी दिनुहोस् न, जस्तो यो काम चाहिँ धेरैले गरेको भन्छन्, कसले गरेको हो त? यहाँ ठेकदार साहब पनि हुनुहुँदो रहेछ, यहाँलाई थाहा होला, अलिकति जानकारी दिनुहोस् यस विषयमा।
खास चाहिँ यो पूर्वाधार विकास कार्यालयले गरेको हो।
हजुर।
पूर्वाधार कार्यालय विकासलाई चाहिँ हाम्रो म यो कालेपानीको अध्यक्ष प्रकाश गुरुङ, सुन्दर आचार्य, हामीले सँगै रिक्वेस्ट गर्दा अनि नाङ्गिङ 11-12 को कोहीले रिक्वेस्ट गर्दा फालेलुङको प्रमुख प्रशासक अधिकारी जम्मर आङ्ग्लेज्यूले गरेको लागत चाहिँ सबै उसको नै हो, पूर्वाधार विकास कार्यालयको नै हो।
हजुर। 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 हजुर।
यो होम पाइप 6वटा, त्यसपछि यो आउने जाने यो सबै गाडी भाडा ढुवानी सबै सम्पूर्ण खर्च यो पूर्वाधार विकास कार्यालय 5 थरकै हो।
हजुर। हजुर। सम्पूर्ण खर्च चाहिँ पूर्वाधार विकास कार्यालय 5 थरको हो। हजुर।
अब अरूले जे जे भने पनि यथार्थ फिल्डमा खट्ने चाहिँ सुन्दरजी, हामी प्रकाश गुरुङ, तपाईँ लगायत हामी सबै नै हो।
हजुर, अलिकति जानकारी दिनुहोस्। जस्तो यहाँले चाहिँ काम गर्दै गर्दाखेरि फिदिम नगरपालिकाको ट्र्याक्टर आउँदाखेरि जस्तो 3 बजे कतिखेर आएको थियो अरे, तपाईँलाई भाडा माग्यो अरे, यस विषयमा थोरै जानकारी दिनुहोस् न। यो चाहिँ के हो त खासमा?
यो चाहिँ खास चाहिँ यहाँ हामीले यो फलामको पाइप यहाँ तलतिर 100 मिटर तलतिर थियो, त्यसलाई यहाँ सार्ने भनेर भन्यो, गाडी माग्यो।
हजुर। हजुर।
बिहान माग्दाखेरि 2 दिन पछि पठाइदियो, 2 दिन अगाडि माग्दा 2 दिन पछि माग्यो।
हजुर। हजुर।
पुरापुरी जम्मा दुई घन्टा काम गर्यो। त्यसमा चाहिँ मेयर साहबले के भन्नुभयो भने
मेयर साहबले 2 घन्टा काम गरेपछि के भन्नुभयो?
मेयर साहबले त्यो ट्र्याक्टरको भाडा पनि तपाईँको मेसिनको भाडा लिँदाखेरि ट्र्याक्टरको भाडा पनि लिइदिनुहोस् है भनेर मलाई भन्नुभयो।
भनेपछि नगरपालिकाको ट्र्याक्टर चलाए बापत यो विपदको बेला तपाईँले तिर्ने कि पूर्वाधारले तिर्ने हो त्यो भाडा चाहिँ?
होइन, पूर्वाधारसँग मागिदिनु भन्नुभयो।
ए, तपाईँले माग्नुपर्ने भयो।
भन्नुभएको छ। अब त्यो कति सम्भव हुन्छ
यो विपदको बेला पैसा लिनु हुँदैन मेयर साहब भनेर भन्नुभयो कि भएन तपाईँले?
होइन, मैले अब मेरै चाहिँ टुङ्गो छैन पैसा आउने, यत्रो मेसिन गरेको छु, यत्रो तेल सर्टेजको बेला मैले खोजेर जो गरेर ऋण खोजेर तेल लाएर म चाहिँ काम गर्दैछु।
हजुर।
अब हजुर झन् जिम्मेवार निकायहरू चाहिँ निदाएर बसेका छन्, यहाँ माथि झन्डा पूजाएर के भने खसी बोका काटेर खाइरहेछन्।
हजुर।
यो चाहिँ बरु त्यो हजुरको मान्छे चाहिँ इन्जिनियरहरू छन् त्यहाँ, नगर प्रहरी छ, उता केही केही विभाजन गरेर यता पनि ल्याइदिनु पऱ्यो भनेको थिएँ, हुन्छ भन्नुभयो, पठाइदिनु भएन।
हजुर। हजुर। हस्, यहाँलाई जानकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब त्यही नै त्यति नै हो।
अहिले हामी 5 थरको फिदिम नगरपालिका 1 र फिदिम नगरपालिका 11 को सङ्गम स्थलमा चाहिँ छौँ। जुन फेमे खोलामा चाहिँ गाडी यो नाङ्गिनदेखि चाहिँ अहिले फिदिमतर्फ लागिरहेको दृश्य यहाँहरूले देख्न सकिन्छ र विशेष गरी पूर्वाधार विकास कार्यालय 5 थरद्वारा चाहिँ यो सम्पूर्ण काम भएको कुरा पनि यहाँहरू सम्पूर्ण जानकारी गराउन चाहन्छु। र यसरी चाहिँ अहिले जुन अलिकति यो गाडी तरिसके तापनि अलिअलि यो मिलाउने काम चाहिँ यसरी गरिराखेको दृश्य पनि हामी देख्न सक्छौँ। यो अविरल वर्षाका कारण असोज 12 गते आएको बाढीले चाहिँ जुन खोलाको पुल बगाइएको थियो,